बिहे गराउने अवसर पनि पाइयो कृषि टोली। हे गरिबको छोरा भन्दै दूर दूर गर्थे पहिले, कृषिबाटै उद्यमशीलको पाइला टेके अहिले कृषि नै हो। हे बत्ती लक्षण बुहारीको छैन केही दोष, किसानकै छोरी रहेछन् उस्तै रहेछ जोस व्यवसायिक। हे आँगनीमा रत्यौलीले गमकाउँदै गयो, लाउरे दाइलाई देखिएन खै त कता गयो, आयो लाउरे। होइन हे लाउरे दाई, हिजोदेखि त हाम्रो भाइको बिहे छ, छिटै गरेर रत्यौली खेल्न आउनु, रमाइलो गरिदिनु भनेको कहाँ जानुभएको थियो?
अलिकति तरकारी लगाएको थिएँ, त्यो तरकारीमा पानी सानी लगाउने गोडमेल गर्न लगाएको, त्यही भएर।
होइन, तपाईँको घर कोही पनि छैनन् र हो कि किन हो यस्तो आफै धसिएर बारीमा काम गर्नुहुन्छ?
घरमा बुढी चाहिँ अब अलि रोगी रोगी छन्, छोरो कमाउँछु भनेर विदेश जानु गएको छ, त्यति राम्रो कमाइ पनि भएको छैन। बुहारी खालि फेसबुक चलाएर मात्रै बस्छिन्। अब काम गर्ने त मै बुढो मात्रै हुँ अब क्या।
त्यस्तो कमाइ नहुने देशमा छोरालाई बस्न नलाउनु, यहीँ स्वदेशमै कृषि गरेर बङ्गुर पाल्ने, माछा पाल्ने, कृषि गरेर यहीँ धन कमाइ हुन्छ, तुरुन्त बोलाइहाल्नु छोरालाई।
हजुर छोरालाई त बोलाएको हो, तर अब म बोलाउँछु भयो नि त, म फोन गरेर। अब छोराको कमाइ छैन, म बोलाइहाल्छु फोन गरेर।
हस् त, यहीँ आएर चाहिँ कृषि गर्न लगाउनु है त हाम्रै चाहिँ।
हस्।
हे विदेशीको जालमा पर्न नगए नि हुन्छ, आफ्नै देशमा गाई भैँसीको दुध घिउ बेचे पुग्छ। कति युवा। हे पल्ला मेरो भाइ त विदेश नगई कृषिमै भर परे, पल्ला घरका दाइले पनि बङ्गुर पाल्ने अरे। कति युवा।
बहिनीहरू, हामीले यो हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले हाम्रो कास्कीलाई तरकारी पकेट सुपार्जन भनेर घोषणा गरेपछि हामी सबैले व्यावसायिक रूपमा तरकारी लगायौँ होइन र?
लगाछौँ।
अनि हजुरहरूले यो तरकारी मन्डी लगेर बेच्नु भएको छ कि बिचौलियालाई दिने गर्नुभएको छ ल कि त?
हामीले त तरकारी यहीँबाट दिएको छ।
किन हो त नि यहीँबाट दिने त्यत्रो दुःख गरेर?
होइन, बेच्न मन्डीमा बेच्न लगे पनि कहिले नगरपालिकाले खोसिदिन्छ, कहिले तरकारी बेच्न नपाएर घर फिर्ता ल्याउनु पर्छ। त्यही कारणले गर्दाखेरि घरबाटै दिनु परेको छ।
त्यस्तो नगर्नु। हाम्रो वडा कृषि सञ्जालको सिफारिसले वडाको सिफारिस लिएर गएर मन्डीमा यस्तै कार्ड मेरो जस्तै कार्ड बनाएर बेच्ने हाम्रो व्यवस्था छ। अब आइन्दा दिनहरूमा यस्तै कार्ड बनाएर आफ्नो तरकारी बिचौलियालाई नदिइकन आफैले दिनु होला है साथीहरू।
हुन्छ हुन्छ।
हे ल अब गीततिर म गएँ, सबैले गीत सुरु गरौँ है त।
हुन्छ।
हे रासायनिक मल कम गरौँ, प्राविधिकलाई भेटी, अब हामीले सुरु गरौँ जैविक मलको खेती। हटाउ
हटाउ अब यो विषादीलाई, अघि बढाऊ अर्ग्यानिक खेतीलाई। हटाउ अब यो विषादीलाई, अघि बढाऊ अर्ग्यानिक खेतीलाई। हटाउ अब यो विषादीलाई, अघि बढाऊ अर्ग्यानिक खेतीलाई। अघि बढाऊ अर्ग्यानिक खेतीलाई।
हे गोबर र गहुँ त नै तरकारीलाई ठिक छ, जथाभावी विषादीले ज्यानै लिन सक्छ। हटाउ।
हटाउ अब यो विषादीलाई, अघि बढाऊ अर्ग्यानिक खेतीलाई। हटाउ अब यो विषादीलाई, अघि बढाऊ अर्ग्यानिक खेतीलाई। हटाउ अब यो विषादीलाई, अघि बढाऊ अर्ग्यानिक खेतीलाई। अघि बढाऊ अर्ग्यानिक खेतीलाई।
हे बस्नुहोला दिदी बहिनी घरका सबै पाहुना, म त जान्छु ट्याक्सी चढी सम्धिनी फुकाउन, सम्धिनी ज्यू।
सम्धिनी फुकाउन जानु छ, रोटी कसार छड्केनी लानु छ। सम्धिनी फुकाउन जानु छ, रोटी कसार छड्केनी लानु छ। सम्धिनी फुकाउन जानु छ, रोटी कसार छड्केनी लानु छ। रोटी कसार छड्केनी लानु छ।
हे रत्यौली त रमाइलो पारा छोरी नानु, रोटी कसार थोरै भए मै र मकै खानु, सम्धिनी ज्यू।
सम्धिनी फुकाउन जानु छ, रोटी कसार छड्केनी लानु छ। सम्धिनी फुकाउन जानु छ, रोटी कसार छड्केनी लानु छ। सम्धिनी फुकाउन जानु छ, रोटी कसार छड्केनी लानु छ। रोटी कसार।
हे भाइ बुहारी आएका छन् लगन गाँठो बोकी, दियो कलर टिका लगाई बाटो छेक्ने हो कि बाटो छोड।
बाटो छोडा माया र माया, जीवन साथी लिएर आए। बाटो छोडा माया र माया, जीवन साथी लिएर आए। बाटो छोडा माया र माया, जीवन साथी लिएर आए।
हे